भन्न चाहन्छु भने नेपाल
विशेष निर्वाचन।
पोखरेल, ललित बहादुर जीसी र भरत कार्की।
आधा घन्टाभित्रमा यो प्रमाणपत्र नमुना
भूषण ओली 52, गोकुलनाथ पौडेल 18, जनार्दन अधिकारी 33, पीताम्बर
विभिन्न समस्याहरू सिर्जित भई जिल्ला प्रशासन अन्य लगायत जिल्ला प्रशासन कार्यालयमा पनि यहाँहरू धाएको मैले देखेको छु र दुई तीन पटक म पनि त्यो छलफलमा समावेश भएको थिएँ।
र सबैलाई समेटेर लान पनि सजिलो हुने र यहाँ कोही पनि पक्ष विपक्ष नभनिकन सबैले एउटा नैसियतको रूपमा सिकिसकेका छन् र सबैले आफ्नो हार र जितलाई, कसैले हारलाई हार नठान्ने, कसैले जितलाई एउटा घमण्ड नठानिकन अगाडि बढियो भने, किनभने चितवन उद्योग सङ्घ पनि हामीले विभिन्न समस्या र विभिन्न अभावमा चाहिँ संस्था हाँक्दै आएका छौँ भने उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घको बिचमा र पोल्ट्री व्यवसायी र उद्योग सङ्घको बिचमा धेरै कुराहरू सुनाइन्थ्यो।
विभिन्न पनि चरणहरूलाई, विभिन्न खालका चाहिँ अवरोधहरूलाई तिर्दै तिर्दै यहाँसम्म आइपुग्दा केही समय एउटा ठेस लाग्ने वातावरण बन्यो र त्यो ठेस लाग्ने वातावरणमा हाम्रो औँलामा केही चोट लागेको थियो। हामी उपचार गर्ने ठाउँमा पुग्यौँ र उपचार गर्ने ठाउँबाट जुन ढङ्गको हामीलाई उपचार विधि सिकाइयो, त्यो उपचार विधिको मुख्य जिम्मा चितवन उद्योग सङ्घको अध्यक्ष भेषराजीको संयोजक, उद्योग वाणिज्य सङ्घ नारायणको उपाध्यक्ष चिरञ्जीवीजी र हाम्रो यहाँको चाहिँ सुरक्षा कर्मीका विशेष अग्रजहरूको जिम्मा र हामी दुईटा खेमामा देखिएको शक्तिका तीनजना प्रतिनिधिबाट एउटा व्यवस्थापन समिति जस्तो बनाएर जुन कार्यक्रम हामीलाई फेरि वैधानिक पुरा गर्न सिडिओ साहबले एउटा जिम्मा दिनुभएको थियो र त्यो जिम्मा हाम्रो संयोजक भेषराजीले अत्यन्तै विभिन्न ठाउँबाट आफ्नो बुद्धि विवेकले भ्याएसम्म हामीलाई सक्दो सहयोग गर्नुभएको छ र सुरक्षा क्षेत्रबाट पनि हामीलाई असाध्यै अभिभावकत्व प्रदान गरेर यो अवस्थामा ल्याउनु भएको छ र जो जसले हामीलाई यो अवस्थामा एउटा वैज्ञानिकता दिनको लागि एउटा सौन्दर्य भूमिका निर्वाह गर्नुभयो, यहाँलाई म पुनः दिलैदेखि स्वागत गर्न चाहन्छु।
बधाई तथा शुभकामना दिँदै आज यो लामो कार्यक्रम करिब करिब हामी 24 घन्टा 22 घन्टा 24 घन्टा म बिहान 5 बजेदेखि यहाँ खटेको थिएँ। करिब करिब 7 बजेदेखि त ब्रेकफास्ट खोलेर सबै साथीहरू जम्मा भएको थियो। करिब करिब 24 घन्टा मेरो यो कम्पाउन्डमा बसेर कार्यक्रम गर्ने वातावरण बन्यो र सबैजना 24 घन्टा खटियो। त्यसको लागि फेरि पनि आभार व्यक्त गर्दै यो कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सबै सहकार्य गरेर अगाडि बढ्नका लागि अत्यन्तै जरुरी छ। यो अत्यन्तै राम्रो मोड आएको छ। त्यसले गर्दाखेरि यसलाई विशेष संवेदनशील भएर र धेरैचोटि दुईचोटि एकदम सफलतापूर्वक अन्डा सङ्घलाई हाँकेर एउटा उचाइमा पुर्याएर व्यवसायीहरूको हक हितको विषयमा बोलिसक्नु भएको छ, सफल भइसक्नु भएको छ र यो तेस्रो पटकको कार्यकाल त्योभन्दा भिन्नै खालको कार्यकाल होस् र त्योभन्दा भिन्नै खालको नेतृत्व चाहिँ महसुस गरून्। कोही कसैले पनि प्रतिस्पर्धी र विरोधीको भावनाले कसैले पनि नहेरुन्। त्यसको लागि आजबाट नयाँ ढोका खोलेको छ, नयाँ अध्याय सुरु भएको छ र नयाँ हिसाबले जानको लागि म विशेष अनुरोध गर्दछु।
नयाँ कुरा भन्दा पनि हामीले कतै बाटो बिराएको कुरालाई सम्झना दिलाएको छ कि जस्तो मलाई लागेको छ।
किन भन्दाखेरि यही कार्यक्रम योभन्दा अगाडि पनि हुने प्रयासमा थियो र केही विधिका कुराहरूको पालना नहुँदाखेरिको अवस्थामा पुनः फेरि त्यही विधि सम्मत गर्नुपर्छ भन्ने हिसाबले हिजोदेखि आजसम्मको अवस्थामा हामी आउनु परेको छ। र यो विधिको पालना गर्दै विधिको शासन अनुसार, विधान अनुसार निर्वाचित भएर अब नयाँ कार्य समितिमा जानुहुने सम्पूर्ण पदाधिकारीहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई यहाँहरूको आगामी कार्यकाल सुखद रहोस्, उन्नतिमय रहोस् र किसानहरूले चाहे जस्तो यहाँहरूको तर्फबाट कार्य सम्पादन होस्, यही शुभकामना व्यक्त गर्दै यहाँहरूसँग माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
भएको सम्झन गर्व गर्न चाहन्छु। र आज हामी शिवराम केसीजीको यो तेस्रो कार्यकालमा फेरि हामी दोस्रो कार्यकाल केही समय उहाँ विश्राम लिनुभएको थियो, तर नेपाल अन्डा उत्पादक सङ्घको विभिन्न गतिविधिले गर्दा उहाँलाई अझै पनि फेरि विश्राम लिने अवसर मिलेन र उहाँलाई फेरि नेतृत्व हाँक्नु पर्ने जिम्मेवारी तपाईँ हामी सम्पूर्ण देशभरिकै किसानहरूले दिएका छौँ। र उहाँमध्ये एउटा व्यक्ति सबै हुनुहुन्न, तपाईँहरूले यसरी आज चाहिँ सौहार्द ढङ्गले एउटा चाहिँ युद्ध स्तरमा लागेर उहाँलाई यो गरिने ठाउँमा पुर्याउन सफल भयो। र उहाँ लगायत उहाँको टिमलाई हामीले सम्पूर्ण ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ।
समितिमाथि धेरै ठुलो आशा, अपेक्षा, भरोसा छ र त्यो आशा, अपेक्षा, भरोसालाई कार्य समितिले सम्पादन गर्ने केही कुराहरू छ। जस्तो हामीले कार्य समितिमा आउने साथीहरू, मलाई लाग्छ सबभन्दा पहिला कुरा आफ्नो संस्था म केमा बसेको छु, म के को लागि बसेको छु,
निर्वाचित सदस्य आदरणीय ललित
अधिवेशनबाट भर्खरै निर्वाचित हुनुभएका, अत्याधिक बहुमतले निर्वाचित हुनुभएका नवनिर्वाचित अध्यक्षज्यू,
कार्कीज्यूलाई यो प्रमाणपत्र
चितवन उद्योग सङ्घका अध्यक्षज्यू र विशेष गरेर यो अहिले अन्डा उत्पादक सङ्घको एक किसिमले भने तदर्थ समिति नै उहाँले जिम्मा लिनुभएको थियो उद्योग सङ्घका अध्यक्षज्यू। त्यसै गरी हाम्रो नारायणगढ उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू र हाम्रो यो नेपाल अन्डा उत्पादक सङ्घका पूर्व अध्यक्ष एवं हाम्रा अभिभावकज्यू र यस कार्यक्रममा हामीहरूको यो कार्यक्रमलाई सफल बनाइदिने नायब उपरीक्षकज्यू लगायत हाम्रो निर्वाचन अधिकृतको उपस्थित सबै लगायत हाम्रो अहिले नवनिर्वाचित कार्य समितिका साथीहरू, हाम्रो यो कार्यक्रमलाई सफल बनाउने क्रममा अवरात खट्नुहुने आदरणीय साथीहरू।
यी धेरै कुराहरू
इभेन्टहरूलाई आयोजना गर्दै आइराखेको छ र अन्डा उत्पादक सङ्घको केन्द्रीय विशेष साधारण सभा पनि हामीले।
चितवन उद्योग सङ्घ र चितवन उद्योग वाणिज्य सङ्घ दुईटा सङ्घका नेतृत्वहरूलाई सीडीओ साहबले बोलाउनु भएको रहेछ र सँगसँगै दुई पक्षीय तीन तीनजना प्रतिनिधि भनेर उहाँहरूलाई पनि बोलाउनु भएको रहेछ। तर हामीलाई थाहा थिएन कुन विषय भनेर। र त्यो विषम परिस्थितिमा विभिन्न खालका छलफलहरू भए, विभिन्न खालका दुईटै साथीहरूले, दुईटै ग्रुपका साथीहरूले आफूलाई आधिकारिकता भएको कुराहरू दाबी गर्नुभयो र त्यहाँ धेरै प्रमाणका कुराहरू पनि पेस भए र धेरै छलफल भए र छलफल छलफलमै रहने भयो र जिल्ला प्रशासन कार्यालयले त्यो विवादमा पर्नुभन्दा त्यो चिजलाई मुद्दा मामलामा पठाइदिन र जिल्ला अदालतमा पठाउने कुरामा करिब करिब कन्भिन्स हुनुभयो। र मैले विशेष गरी अनुरोध गरेँ सीडीओ साहबलाई, यो उद्योगीहरूको झगडा र उद्योगीहरूको समस्या र यसले भोलि देशैभरिको किसानहरूमा पर्ने मार र हरेक नाकामा हरेक ठाउँमा र रेटको विषयमा र दरभाउ लगायतका विभिन्न विषयहरूमा पर्ने झडपका कारणले साथी सुरक्षामा पनि खलल पर्न सक्ने र सँगसँगै र साना किसानहरू मर्न सक्ने अवस्था दर्शाइरहँदाखेरि सिडिओ साहबले वास्तवमा अब के गर्दा हुन्छ भन्दाखेरि मैले सुरुमा यसलाई सकेसम्म छिटो नयाँ जनादेश त्रिलोचनजीले भाषणबाट छोडेर जानुभयो र त्यो भाषणैबाट उठाएर उहाँहरूले त्यसलाई कार्यान्वयनमा ल्याउनु भयो भेलाले यो दुइटै कुराहरू प्रक्रियागत रूपमा थिएन। विधानत दुइटै कुराहरू प्रक्रियागत नभएका कारणले यो दुवै समितिलाई डिजल्भ गरेर र नयाँ कार्यादेशमा जानलाई ठिक हुन्छ भन्ने सल्लाहको अनुसार आज हामी यो सम्पूर्ण कार्यक्रमहरू सफलतापूर्वक चाहिँ सम्पन्न गर्न सफल भएका छौँ। मलाई यो व्यावसायिक जीवनमा एउटा अत्यन्तै महत्त्वपूर्ण घडीमा रहेर सम्पूर्ण साथीहरूलाई कोअर्डिनेसन गरेर सबै निर्णय गरेर सबै माइनटमा लेखिएर यो 9 जनाको समिति र निर्वाचन समितिका उपसमिति साथीहरू र सचिवालयका उपसमितिका अन्य साथीहरू सबैजनाले यति सजिलोसँग सहयोग गरिदिनु भयो र विशेष गरी प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला एसपी साहब, सँगसँगै इलाका प्रहरी कार्यालय प्रमुखज्यूहरू र उहाँका मातहतका सम्पूर्ण अङ्गहरू र सबै उद्योगी व्यवसायी साथीहरूले मलाई एउटा हौसला दिनुभयो। तपाईँले एउटा उचित समयमा उचित एउटा चाहिँ टिमको नेतृत्व गर्नुभएको छ र यो विषम परिस्थितिलाई सजिलैसँग चाहिँ यसलाई अवतरण गरेर समस्या समाधान गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई विश्वास दिनुभयो र सहयोग गरिदिनु भयो। त्यो प्रति म सबैप्रति सिडिओ साहबदेखि लिएर सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र मेरो समितिमा रहनुहुने सम्पूर्ण साथीहरू पनि आभारसँग पनि आभार व्यक्त गर्न चाहन्छु भने र आज यो सचिवालय जसरी चितवन उद्योग सङ्घको करिब करिब पुरै सचिवालय र चितवन उद्योग वाणिज्य सङ्घको करिब करिब पुरै सचिवालय र त्यो सँगसँगै अन्डा उत्पादक सङ्घको सचिवालय, उहाँहरू करिब करिब त्यो 2 गतेदेखि आजसम्म अनवरत रूपमा खट्नु भएको छ। म धेरैभन्दा धेरै सचिवालयका कर्मचारी साथीहरू र विभिन्न समितिमा रहनुभएका चाहिँ उपसमितिमा रहनुभएका साथीहरू, जसरी विष्णु दाईले एउटा मञ्च व्यवस्थापन तथा अतिथि सत्कारको जिम्मा लिनुभयो र त्यसै गरी विनोद पोखरेलज्यूले भोजन तथा आवासको व्यवस्थाको जिम्मा लिनुभयो र त्यसै गरी किरण ओलीज्यूले सचिवालय व्यवस्थापनको जिम्मा लिनुभयो र यी समग्र चिजहरू यति चले कि 2 बजे राति भए पनि मलाई यो डाटा चाहिन्छ, यो क्लोज नगरी तपाईँहरू सुत्न पाउनुहुन्न भनेर मैले जसरी अर्डर लगाएँ, त्यो अर्डरलाई उहाँहरूले अर्डर नमानिकन यसलाई चाहिँ यो कार्य सम्पन्न गर्नका लागि संयोजकले भनेको कुरा हो र यो कुरालाई हामीले अगाडि बढायौँ भने समयमा कार्य सम्पन्न हुन्छ भन्ने हिसाबले जसरी सहयोग गरिदिनु भयो। मैले डेली डेली मलाई बेलुकी त्यहाँ रिन्यु भएको रेकर्ड आउँथ्यो, त्यहाँ भएका नयाँ माइनटहरूको रेकर्ड आउँथ्यो र त्यहाँ पठाउने म्यासेजहरू आउँथ्यो, पठाउने चिठीहरूको रफ आउँथ्यो र मैले ओके गरेपछि शिवप्रसाद बरालजीले त्यसलाई फरवर्ड गर्नुहुन्थ्यो। भयो भने त्यो चाहिँ आह्वान गरेर घर घरमै साइन गरेर पनि फोटो पुग्न सक्छ र त्यसलाई व्यवस्थित गर्न सकिन्छ, जसले गर्दाखेरि नयाँ विधान बनोस्, नयाँ विधानअनुसार संस्था चलोस् भन्ने स्वभावका साथ फेरि पनि सम्पूर्ण साथीहरू जसरी आज रात यो सबै कुराहरूलाई बिर्सिएर अब नयाँ मोडमा नयाँ परिस्थितिमा, किनभने अन्डा उत्पादक सङ्घमा आफैमा पनि सचिवालयमा धेरै भद्रगोल भएको र धेरै अन्य कुखुरासँग सम्बन्धित अफिसहरू एउटै भवनमा भएका कारणले पनि सचिवालयको साथीहरूलाई काम गर्दा अप्ठ्यारो भएको महसुस मैले बुझेको छु। किनभने त्यहाँ पर्याप्त मात्रामा कर्मचारीहरू हुनुहुन्न र त्यहाँ पर्याप्त मात्रामा स्रोत साधनहरू कम देखिएको छ। किनभने हामीले एउटा सचिवालय चलाएको ठाउँमा हेर्दा र त्यहाँ 6-7 वटा 8वटा विभिन्न सङ्घहरू एउटै थलोमा रहेको अवस्था हेर्दा त्यो कुराले गर्दाखेरि अलिकति व्यवस्थापनमा कमी देखियो। तर अहिलेको यो महामेलाले सम्पूर्ण चिजहरू चिरिदिएको छ र पुरानो संविधान अनुसार, पुरानो विधान अनुसार तपाईँहरू आज निर्वाचित हुनुभएको छ। तपाईँहरूकै पुरानो अघिल्लो कार्यकालमा पनि करिब करिब 21-22 जना 25 जनाको कार्य समिति छ।
ख्याल राखिदिनु होला, कमसेकम त्यो ठाउँ त्यसको लागि समय छुट्याइदिनु होला, जसले गर्दा मान्छेले पहिला सोचेन भने अनि पछि काम गर्ने कुरा हुँदैन। सोच्ने र काम गर्ने बाटो बनाउँदा यहाँहरूको समयको खाँचो छ, त्यसमा कटिबद्ध भएर लाग्दिनु होला।
मलाई धेरै कुरा भन्नुभन्दा पनि हामीले गर्ने कामले प्रभाव पर्ने हुन्छ। अब अहिले यो विषम परिस्थितिमा विषमै भन्नुपर्छ, सायद हाम्रो यो संस्थाको यस्तो गतिविधि यो मैले थाहा पाएको पहिलोचोटि हो। यस्तो विषम परिस्थितिमा छौँ, त्यस कारणले गर्दाखेरि यी परिस्थितिहरूको सामना गर्न हामीसँग वास्तवमा एउटा विवक्षित तरिकाले अगाडि बढाउनु पर्ने र एक साथीहरूको बिचको चाहिँ सम्बन्धलाई सुमधुर बनाउनु पर्ने, हामी एक आपसमा ती सबै चिजहरूलाई जुटाएर लाउनु पर्ने। अहिले एकछिनमा हामीले यो एकदम अहिलेको सभ्य समाजको एउटा पद्धति पनि हो, प्रजातान्त्रिक तरिकाले आज निर्वाचन भएको छ। निर्वाचनको क्रममा हामी थुप्रै साथीहरू उम्मेदवारी थियौँ, कोही साथीहरू यसमा विजयी भएर आउनुभएको छ, यो उसमा पराजित हुनुभएको छ, होइन। त्यस्तो किसिमको केही समय केही मान्छेलाई हुनसक्छ, तर आखिर अन्त यही प्रणालीले निर्धारण गर्ने हो र यही सिस्टमले चाहिँ हो भोलिको दिन पनि अगाडि बढ्ने वास्तविक सिस्टम यही नै हो, होइन। हामीले मिलेरै जाने क्रममा पनि राम्रो हुन्थ्यो होला, तर पनि अन्तिम विकल्प यही थियो, यही भयो। तर यही चिजलाई पनि स्वीकार्नुपर्छ, होइन। त्यस कारणले गर्दा म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने ती तिता मुठा विगतका कुराहरूलाई सबै छोडिदिएर भोलिको दिनमा हामीले गर्न सक्ने असल काम, राम्रो विचार सोचको साथ अगाडि बढ्यो भने परिणाम हातमा लिने कुरामा कुनै समस्या छैन। त्यो कुरा पनि यहाँ अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई विशेष गरेर यो सफल बनाउने क्रममा अहोरात्र खटेर मलाई त वास्तव भन्यो भने हाम्रो सुरक्षाकर्मी सरहरू, विशेष गरेर हाम्रो इलाका प्रहरी कार्यालयको नायब प्रहरी प्रमुखज्यू, हाम्रो सशस्त्रको इन्सपेक्टर साहब, यहाँहरू जस्तो एउटा वास्तवमा भन्ने हो भने उहाँहरू मैले देखाएको छु, हाम्रो जतिको कार्यक्रममा एकजना असै साहबको अथवा सही साहबको पनि कमान्डमा खटाएर पनि एउटा चाहिँ ल तपाईँहरू यसरी गर्नुहोस् भन्नुहुन्थ्यो। तर स्वयं आफै म त अहिले बिचमा आएको थिएँ, उहाँ त हुनुहुन्न होला भनेर सोधेको, जेठ साहब आफै हुनुहुन्छ अरे भनेर सुने मैले भेषधारी साहब सुन्दा एउटा त्यो किसिमको दत्तत्रेय साथ तपाईँले जुन महत्त्व दिनुभएको छ यस चिजलाई, त्यो प्रति पनि हामी आभारी छौँ। र विशेष गरेर हाम्रो उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू, किनभने उहाँले मलाई, उहाँ पनि म हुनुहुन्न होला भनेको थिएँ, म त पछि उहाँ पनि अब यो निस्किनु भयो। जुन किसिमको तपाईँहरूले एउटा यो चिजलाई यति महत्त्व दिएर यति राम्रो सिस्टमले अब हाम्रो सिस्टम सुरु भएको छ, हामीसँग विधि विधानहरू केही चिजहरू बनाउने क्रम सँगसँगै हामीले अरू धेरै कुराहरू गर्नुपर्ने कुराहरू पनि यहाँहरूबाट हामीले केही शिक्षा पनि पाएका छौँ। र यतिसम्मको स्थितिमा यहाँहरूले गर्नुभएको सहजीकरणलाई यहाँहरूलाई धन्यवाद दिँदै र अब अहिले मैले खासै गरेर अहिले अरू कुराहरू हाम्रो एउटा अरू समसामयिक कार्यक्रममा भन्नेछु। र विशेष गरेर अब धेरै टाढाबाट आउनुभएका साथीहरू पनि वास्तवमा भन्यो भने मत हालेर फर्किन सक्नुहुन्थ्यो, तर पनि यो चिजलाई चाहिँ यसको धैर्यता के मतलब यसलाई चाहिँ पूर्णता दिएर जाउँ भनेर जुन किसिमको धैर्यताको साथ यहाँ रहेर होइन रातभरि नसुतेर यो साथीहरूको बिचमा रहनुभयो, तपाईँहरूप्रति पनि हार्दिक धन्यवाद दिँदै, सबैप्रति हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार।
निर्वाचन।
लागि म हार्दिक अनुरोध गर्दछु।
रूपमा कोही कसैको दबाब, प्रेसर र कहीँ कतै पनि नभइकन मैले स्वतन्त्र रूपमा मैले यो कार्य सम्पादन गर्न मलाई सहयोग गर्नुभयो सबैले। त्यसमा म आफैलाई पनि आश्चर्य ठानेको छु, किनभने यो धेरै विवाद थियो। धेरै विवादको रूपमा कमसेकम आसन ग्रहणदेखि लिएर स्वागत भाषणदेखि लिएर चाहिँ कार्यक्रम समापनदेखि लिएर अतिथिहरूको चाहिँ नामलिस्टदेखि लिएर प्रमुख अतिथिदेखिको जिम्मादेखि लिएर यो वार्षिक प्रतिवेदनदेखि लिएर आर्थिक प्रतिवेदन पढ्नेसम्मका कुराहरूमा विवादै विवाद थिए।
बधाई, यहाँहरूको कार्यकाल सुखमय रहोस्। मध्ये श्री किरण भूषण ओलीज्यूले 388 मत प्राप्त गर्नुभएको छ र 162 मत प्राप्त गर्नुभएको छ। 6 पदमा निर्वाचन भएकोमा 388 मत ल्याएर किरण भूषण ओलीज्यू निर्वाचित हुनुभएको छ। त्यस्तै गरी 359 मत ल्याएर सदस्य राजकुमार श्रेष्ठज्यू विजयी हुनुभएको छ।
एवं चितवन उद्योग वाणिज्य सङ्घका मार्फत चितवन उद्योग सङ्घका अध्यक्ष आदरणीय भेषराज रवाडीज्यू, जो विशेष परिस्थितिको बिचमा धेरै पक्षहरूको।
नाम भन्नु जान्नु।
गर्दैछौँ। शारीरिक यो औपचारिक प्रमाणहरूलाई अनुरोध गर्दछु। सुरुवातमा म अनुरोध गर्दछु
यस अन्डा उत्पादक सङ्घको निर्वाचन समितिको
स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नवनियुक्त अध्यक्षज्यू शिवराम केसीज्यू भर्खरै स्टेजमा आइपुग्नु भएको छ। निर्वाचन विवेचन सदस्य गर्दछु। सदस्य किरण
भएको छ र त्यसै गरी 266 गर्नुभएको छ। पिताम्बर सञ्जयज्यूले 168 मत प्राप्त गर्नुभएको छ। प्रवीण केसीज्यूले 307 मत प्राप्त गर्नुभएको छ। सदस्य पदमा निर्वाचित हुनुभएको छ। यहाँहरू सबैलाई निर्वाचित
हामीले यो सहजीकरण गर्न सक्यौँ। सबै सदस्यहरूले संयम भएर एउटा प्रजातान्त्रिक प्रक्रिया अनुसार जुन एउटा यस संस्थालाई अगाडि बढाउने कुरामा तपाईँहरूले सबैले सहयोग गर्नुभयो। सबैजना यसको धन्यवादको पात्रहरू हुनुहुन्छ र गर्नुभयो। त्यसको लागि सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यसरी हाम्रो सदर मत मध्ये प्राप्त गर्ने मत यो छ। र अब म अध्यक्षको पदमा शिवराम केसीज्यूले 397 मत ल्याई अध्यक्ष पदमा विजयी हुनुभएको छ।
आउनुभयो, निर्वाचित भएर आउने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यो संस्थालाई एउटा सिस्टमेटिक रूपमा, व्यवस्थित रूपमा अगाडि बढाउनुहुनेछ र सम्पूर्ण कुखुरा व्यवसायी किसानहरूको हक हितको लागि लागि पर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
ज्यूले 212 मत प्राप्त गर्नुभएको छ। विनोद अधिकारीज्यूले 317 मत प्राप्त गर्नुभएको छ। भरत कार्कीज्यूले 310 मत प्राप्त गर्नुभएको छ र मदन चिरञ्जीवी पोखरेलज्यूले 200 मत प्राप्त गर्नुभएको छ। राजकुमार श्रेष्ठज्यूले 359 मत प्राप्त गर्नुभएको छ। ललित बहादुर विशीज्यूले 266 मत प्राप्त गर्नुभएको छ। श्री रघुनाथ भट्टज्यूले 183 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी अध्यक्षका उम्मेदवार श्री शिवराम केसीज्यूले 397 मत प्राप्त गर्नुभएको छ।
विशेष साधारण सभा तथा अधिवेशन।
कार्कीज्यू सदस्यमा निर्वाचित हुनुभएको छ। त्यसै
शिवराम केसी
नेपाल अन्डा उत्पादक सङ्घको
नेपाल अन्डा उत्पादक सङ्घको नाममा शपथ लिन्छु,
नाममा शपथ लिन्छु, सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु
प्रतिज्ञा गर्छु कि नेपाली जनता र प्रचलित संविधान तथा अन्य
नेपाली प्रचलित संविधान तथा अन्य
कानुनप्रति निष्ठावान रही
कानुनप्रति निष्ठावान रही
आफूले ग्रहण गरेको
आफूले ग्रहण गरेको अध्यक्ष पद
पदको जिम्मेवारी र कर्तव्य
पदको जिम्मेवारी र कर्तव्य
कसैको डर,
कसैको डर,
मुलाहिजा, पक्षपात र लोभमा नपरी इमान्दारीका साथ संस्थाको हितमा सधैँ पालना गर्नेछु।
पक्षपात र लोभमा नपरी इमान्दारीका साथ संस्थाको हितमा सधैँ पालना गर्नेछु।
धन्यवाद।
उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष एवं।
लाग्छ। अब त्यो द्वन्द्व भन्ने त कुरै होइन। अब हाम्रो यो किसिमको चाहिँ के भने वैधानिक रूपमा एउटा अन्डा उत्पादक सङ्घको साधारण सभा अधिवेशनलाई चाहिँ एउटा समायोजन गर्ने क्रममा एउटा अहिलेको सर्वमान्य सिद्धान्तका आधारकै कुरा गर्ने हो भने प्रजातान्त्रिक तरिकाले एउटा निर्वाचन पद्धतिबाट होइन एउटा विषम परिस्थितिबाट आएको चिजलाई एउटा टुङ्गा पुगिसकेका साई हौँ। धेरै हामी उत्पादन पनि गर्छौँ, बिक्री पनि गर्छौँ। कोही साथीहरू अन्डा किनेर बिक्री मात्रै गर्नुहुन्छ, कसैले दाना दिएर बिक्री गर्नुहुन्छ। तर यो सबैजना मिलेर अगाडि बढाउने कुरामा अन्डा उत्पादक सङ्घमा हिजो पनि सबै साथीहरूलाई सहकार्य गरेर अगाडि बढेकै हो।
तर अब पनि त्यो अगाडि बढ्ने क्रममा कुनै समस्या पनि छैन, लान पनि सकिन्छ। हामी हिजै त्यही साथीहरू त्यही मनले त्यही वातावरण बनाएर अगाडि बढ्यौँ भने अझ योभन्दा बढी काम गर्न सकिन्छ भन्ने मलाई विश्वास लाग्छ।
के छ कार्ययोजना खास?
अब कार्ययोजना भनेको खास गरेर अहिलेको अवस्थामा नेपाल अन्डा उत्पादक सङ्घले गर्ने भनेको तत्काल रूपमा चाहिँ किसानको लागत मूल्य कति हो पहिला आइडेन्टिफाई हुनु पर्यो। त्यसपछि गएर त्यो लागत मूल्य प्राप्त गर्नको लागि सरकारले कसरी सहयोग गर्छ त, अबको दिनको देशको माग कति हो, आपूर्ति कति हो, त्यसको व्यवस्थापन गर्ने क्रममा बिउ बिजनदेखि लिएर, बिउ बिजन भनेको लेयर्स उत्पादनको लागि नै भन्ने हो भने ह्याचरीको चल्ला कति उत्पादन गर्नुपर्ने हो, देशको आवश्यकता कति हो, त्यसलाई पनि अब हामी चाहिँ मध्यनजर राख्छौँ होइन। त्यस्तै गरेर गएर भोलिको दिनमा चाहिँ यदि फार्मिङमा पनि हामी धेरै बढी छौँ भने बरु हाम्रो केही पर्सेन्ट घटोस्, तर हामी सधैँ यस्तो घाटा खाएर व्यवसाय गर्ने कुरामा चाहिँ हामी सरकारसँग लबिङ गर्छौँ।